कैलाली लगायत सुदूरपश्चिमको तराई क्षेत्रमा आज बिहानैदेखि बाक्लो बादल लागिरहेको छ। पहाडी तथा हिमाली क्षेत्रका केही ठाउँमा भने हल्कादेखि मध्यम पानी परेको जनाइएको छ। आज दिउँसो समेत कैलाली लगायत तराई क्षेत्रमा बादल लाग्ने र केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको छ। हाल देशमा पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव कैलाली लगायत देशैभर नै पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यता सुदूरपश्चिमको पहाडी क्षेत्रमा आज दिउँसो साधारणतया बादल लागेर एक दुई स्थानमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ भने हिमाली क्षेत्रमा साधारणतया बादल लागेर एक दुई स्थानमा हल्कादेखि मध्यम पानी पर्नुका साथै हल्का हिमपातको समेत सम्भावना रहेको छ। लुम्बिनी र कर्णाली क्षेत्रका पहाडी जिल्लामा मध्यम पानी पर्ने सम्भावना रहेको छ भने एक दुई स्थानमा ठूलो पानी समेत पर्न सक्ने सम्भावना रहेको हिमाली क्षेत्रमा हिमपातसँगै मध्यम पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कैलाली लगायत तराई क्षेत्रमा बादल लाग्नेछ भने केही ठाउँमा हल्का छिटफुट पानी पर्न सक्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा मध्यम पानी पर्ने र हिमाली क्षेत्रमा मध्यम हिमपात सहित पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी लुम्बिनी तथा कर्णाली प्रदेशको पहाडी क्षेत्रमा मध्यम पानी तथा हिमाली क्षेत्रमा हिमपात सहित मध्यम खालको पानी पर्नेछ भने लुम्बिनीको तराई क्षेत्रमा बादल लागेर छिटफुट रूपमा हल्का पानी पर्ने समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।